लौ त साथीहरू, आज नि बाइककै यात्रा हुने भयो। हामी चपुर हस्पिटलमा छौँ अहिले। चपुरबाट हामी हिँड्नेछौँ अब बाइकमा। आजको यात्रा चाहिँ हाम्रो वीरगञ्जसम्म हुने रहेछ। वीरगञ्ज बोर्डरसम्म पुगेर हामी फर्किन्छौँ होला। यहाँ हस्पिटलमा साथी बिरामी भएको पनि हेर्न आएको छु एकछिन। लौ नमस्ते दर्शकवृन्दहरू, हामी चपुरबाट हिँडेर यहाँ पथलैया आइसकेका छौँ। चपुरदेखि पथलैयासम्मको बाटो जङ्गलै जङ्गल भएको भएर तपाईँहरूलाई मैले नदेखाएको हो बाटोको। अस्तिको उसमा भिडियोमा तपाईँहरूलाई देखाइदिएकै छु मैले। हाम्रो चपुरदेखि पथलैयासम्मको बाटो। अब हामी पथलैयाबाट हिँडेको छौँ। हामी अब यहाँ Simra आइपुग्न लागेछौँ। यो भनेको हाम्रो पथलैया road हो। पथलैयादेखि वीरगञ्ज जाने बाटो हो। हामी अब Simra आइपुगेछौँ है त साथीहरू। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई subscribe गर्नु, like गर्नु र video हेरिसकेपछि comment गर्नु। Video कस्तो लाग्यो, कहाँबाट हेर्नुभएछ, कमी कमजोरी के छ सबै दिनुहोला। भिडियोलाई skip नगरिकन हेर्नुहोला है साथीहरू। यस्तै रमाइला दृश्यहरू धेरै छन् यहाँ। यो हाम्रो Simra कटेपछि हामी केही बेरमा Jitpur पुग्नेछौँ। तराईको सहर पनि राम्रो हुँदो रहेछ। तराईको सहरहरू पनि यस्तो राम्रो हुँदो रहेछ। बाटो पनि कति समयमा एकचोटि हुकेपछि हुकेको हुके भने जस्तो हुँदो रहेछ नि यहाँ। केही क्षणपछि हामी Jitpur आइपुग्नेछौँ।
लौ साथीहरू, हामी अब Jitpur आइपुगेछौँ। यो Jitpur बजार area हो। त्यहाँ गएर तपाईँहरूलाई ठाउँको नाउँ भनिदिइराखेको छु म। यो Jitpur हामी आइपुगेछौँ। अब जितपुरबाट निस्केपछि हामी Birgunj पुग्नेछौँ है। यो भनेको हाम्रो नेपालको चिनी मेल हो, वीरगन्जको चिनी मेल हो। यो चिनी मेलले नेपालभरि नै चिनी पुर्याएर भारतसम्म बेच्थ्यो रे, हामीले सुन्न आएको छ। हामीले सुन्दाखेरि वीरगन्जमा चिनी मेल छ भनेर सुन्दाखेरि त चिनी मेल नै बन्द भइसकेको थियो त्यो बेलामा। त्यति होस थिएन हामी यहाँ चिनी मेल हुँदाखेरि है त साथीहरू। चिनी मेल हुँदाखेरि कति हाम्रो नेपालीले रोजगार पाएको थियो, यहाँ कति घर व्यवहार चलिरहेको थियो। हाम्रो सरकारले राखेको उद्योग हो यो चिनी मेल। हाम्रो नेताहरूले सखा पारेर यसरी बिजोग बनाएर छोडेका छन् अहिले। हाम्रो नेपालको चिनी मेल वीरगन्जको सबभन्दा पुरानो चिनी मेल। यहाँ काम गर्ने मान्छेहरू बस्थ्यो रे यो टहरामा। देखिराख्नु भएछ अहिले टहरा पुरै भत्किएर खाली भएर पुरै चौर भएछ, रन मैदान भएछ अहिले। यो शिवजीको मूर्ति रहेछन्। ओम नमः शिवाय, हर हर Mahadev. लौ त साथीहरू, video हेर्दै गर्नु, यदि नयाँ हुनुहुन्छ भने subscribe गर्नु। अगाडि अझ हामी हिँड्दैछौँ, बोर्डरसम्म आजको यात्रा छ हाम्रो है त साथीहरू। हामी वीरगन्जभित्र घुम्दैछु है साथीहरू। यसो हेर्दै जानु बाटोहरू के कस्तो छ, अवस्था के छ। वीरगन्जको घन्टाघर आइपुगेछौँ हामी। अब यहाँबाट हामी एकछिन गरेर सिधै border पुग्ने हो है साथीहरू। तपाईँहरू आउँदाखेरि राम्रोसँग घुम्नु होला। मैले बाटोमा जे जे भेट्यो त्यही त्यही देखाइराखेको छु तपाईँहरूलाई भिडियोमा कैद गरेर। यो हाम्रो घन्टाघर हो वीरगन्जको, 2 number प्रदेशको लगभग यो अन्तिम जिल्ला होला है त साथीहरू। ल हेर्नुहोस् यो घन्टाघर यहाँ यस्तो छ। अब तपाईँहरू आउँदाखेरि आफै हेर्नु होला। अब हामी बोर्डरमा आइपुगेछ, आइपुग्न लागेको छ, थोरै बाँकी छ। यो चेकिङहरू हुँदैछ, इन्डियाबाट आएको सामानहरू, बाइकहरू, हाम्रो नेपालीहरू पनि सबै नुन तेल सब check गर्ने हो नि त। यो मुनाहरू भर्खर चारको पो रोक्न सकिँदैन त। हेर्नु बोर्डरको ऊ देखिँदैछ हामीले अगाडितिर। अब गेटमा आइपुग्नु लागेको छ हामी। ऊ गेटको सानो टुप्पो देखिरहेको भएको छ है। ल यही हो हाम्रो Nepal इन्डियाको border है त साथीहरू। राम्रोसँग हेर्नु होला। र यति भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। खास त मेरो video हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र comment पनि गर्नुहोला है त साथीहरू। अब फेरि फेरि भेटौँला। अब कहाँको video हेर्न चाहनुहुन्छ त्यो कमेन्टमा लेखी पठाउनु होला तपाईँले है त साथीहरू।